नेपाल क्षेत्रफलका आधारमा सानो र आर्थिक रूपले विपन्न राष्ट्र भए पनि यहाँको प्राकृतिक तथा सांस्कृतिक विविधताका कारण विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य स्थलहरूमध्ये एकका रूपमा परिचित छ। विगतका पर्यटन सम्बन्धी गतिविधि हेर्दा वर्षेनी पर्यटकहरूको आगमन संख्या बढ्दो छ। यसै तथ्यलाई आधार मानी पर्यटन विकास र प्रवर्धनले पनि निरन्तरता पाउँदै आएको छ। विगतमा गरिएका सर्वेक्षण र तथ्याङ्क अनुसार नेपालमा पर्यटकहरूलाई बढी यातायातको समस्या देखिएको छ। बुधबार काठमाडौँमा आयोजित पर्यटक यातायातको वार्षिक साधारण सभामा पर्यटन व्यवसायी संघका अध्यक्ष रामशरण कार्कीले 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य राखे पनि पर्यटनलाई यातायातको समस्या धेरै हुँदा पर्यटन घट्न सक्ने बताउनुभयो। इन्धनको मूल्य वृद्धि हुँदा र गाडी बाहिरबाट आयात गर्दा भन्सार धेरै तिर्नुपर्ने समस्या रहेको उहाँको भनाइ छ।
अर्को राजमार्गको कुरा के छ भने पर्यटकीय स्थलमा मात्र होइन, राजमार्गको छेउछाउमा एउटा पनि पर्यटकीय शौचालय छैन। यसले गर्दा घुम्न हिँडेका पर्यटकलाई बाटोमा शौचालय जानु परेमा खुल्ला पाखोमा लगेर गाडी रोक्नुपर्ने बाध्यता छ भने पर्यटकीय स्थलमा शौचालय जानकै लागि खाजा र खाना खाने बहाना बनाएर होटेल खोज्नुपर्ने बाध्यता अहिले पनि छ। यस्ता साधारण विषयमा पनि हामीले ध्यान दिन सकेनौँ भने 20 लाख पर्यटक ल्याउनु गरेर मनाउने यो नेपाल भ्रमण वर्षमा पर्यटकहरूले आफू फर्काँदाको सन्देश कस्तो लिएर जान्छन्, गम्भीर रूपमा सोच्न जरुरी छ।
कार्यक्रमको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले बाह्य पर्यटन भित्राउनुभन्दा पहिला नेपाली उत्पादन बढाउने र आन्तरिक पर्यटन नै नेपालमा भित्राउने कुरामा जोड दिनुभयो। जबसम्म आन्तरिक पर्यटन घुम्दैनन् र नेपालको बारेमा बाह्य पर्यटनलाई सेवा सुविधा दिन सक्दैनन् तबसम्म पर्यटन व्यवसायले बाह्य पर्यटन भित्राउँछु भन्ने भ्रम मात्र रहेको बताउनुभयो।
रिल्याक्स गर्ने, रिफ्रेसमेन्ट, त्यो उद्देश्यको साथ पारिवारिक, सामूहिक या व्यक्तिगत रूपले पनि घुम्न निक्लिन्छ, त्यो सबै पर्यटकै हो। या त्यो आन्तरिक पर्यटक हो या बाह्य वैदेशिक पर्यटक हो, पर्यटक चाहिँ पर्यटकै हो। तर हामी कहाँ संस्कार पनि, हाम्रा नियमहरू पनि आन्तरिक पर्यटकहरू चाहिँ पर्यटक होइनन्, विदेशीहरू मात्रै पर्यटक हुन् भन्ने सोचाइले पनि राम्रो गरेको छैन। यो वातावरण पनि बन्नुपर्छ, यसमा पनि सकारात्मक सोच आउन जरुरी छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीले पर्यटन व्यवसायका लागि होटलपछि पर्यटन यातायातमा धेरै लगानी गरेको हुनाले सरकारले यसप्रति ध्यान नदिएको गुनासो गर्नुभयो। पर्यटन यातायात ल्याउँदा पार्किङको व्यवस्था नहुँदा अब छिटै काठमाडौँ, चितवन र पोखरामा सुरु गर्न लागेको जानकारी दिनुभयो।
अब एउटा सबैभन्दा ठुलो समस्या पर्यटन गाडीहरूको लागि खास गरिकन पर्यटन बस पार्कहरू चाहिँ पर्यटन बस पार्क निर्माण गर्नको लागि बजेट विनियोजन भएको छ। मलाई लाग्छ आउने वर्षमा चाहिँ त्यो काम सकिएला। सौराहामा भएको छ, त्यो काम सकिएला। र काठमाडौँमा मलाई लाग्दछ एउटै मात्रले पनि नपुग्न सक्छ। त्यसले गर्दाखेरि काठमाडौँमा पर्यटक बस पार्क अति आवश्यक छ।
पर्यटनको अन्तर्राष्ट्रिय बजार प्रवर्धन पनि अल्पकालीन र दीर्घकालीन दुवै किसिमले गर्न सकिन्छ। संसारभरका टाढा वा नजिकका देशहरूलाई लक्षित गरी प्रत्यक्ष रूपमा सम्बन्धित देशमै पुगेर तथा अप्रत्यक्ष रूपमा सम्बन्धित देशमा रहेका पर्यटन व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरू, सरकारी तथा निजी क्षेत्रका सङ्घ सङ्गठनहरू मार्फत पर्यटन सम्बन्धी कार्यक्रम चलाएर पर्यटनको अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्न गराउन सकिन्छ। नेपालको सन्दर्भमा पर्यटनको अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि निजी तथा सरकारी दुवै क्षेत्र मिलेर गर्दा छिटो, छरितो र सहज हुने देखिन्छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा प्रमन डङ्गलको साथ पूजा बेलबासे, काठमाडौँ।